Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हिउँदे अधिवेशनमा संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको दोस्रो बैठक यही पुस 11 गते दिउँसो 1 बजे बस्दैछ। सोही बैठकले प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचनको कार्यतालिका सार्वजनिक गर्ने प्रबल सम्भावना बढेको छ। नेकपाले राजीनामा गर्न निर्देशन दिएमा वर्तमान उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले दोस्रो बैठकमा निर्वाचनको कार्यक्रम प्रस्तुतपछि राजीनामा दिनेछिन्। उनको राजीनामापछि प्रतिनिधि सभाको अध्यक्षता ज्येष्ठ सदस्य अर्थात् राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुरले गर्नेछन्। उनको अध्यक्षतामा बसेको बैठकले सभामुख र उपसभामुख निर्वाचित गर्नेछ। निर्वाचनको कार्यतालिका सार्वजनिक गर्ने बेलासम्म नेकपाले सभामुखको उम्मेदवारी तय गर्नेछ। सभामुखका लागि नेकपा संसदीय दलका नेता सुभाष चन्द्र नेवाङ, उपनेता देव गुरुङ, सांसद अग्नि सापकोटा र डाक्टर शिवमाया तुम्बाहाम्फेको नाम चर्चामा छ भने उपसभामुखका लागि अहिलेसम्म कुनै नाम चर्चामा छैन। सभामुख पद आफूले लिएपछि उपसभामुख पद काङ्ग्रेसलाई नदिन नेकपाले अर्को कुनै दललाई अघि सार्नुपर्ने हुन्छ। त्यसका लागि सम्भावित विकल्पमा काङ्ग्रेस बाहेक संसदमा रहेका कम्युनिस्ट घटक र मधेस केन्द्रित दल छन्, जसमध्ये कुनै दलले उपसभामुख पाउने पक्का देखिन्छ। संवैधानिक व्यवस्था अनुसार एउटै दलबाट सभामुख र उपसभामुख निर्वाचन हुन नसक्ने व्यवस्था छ। नेकपाले सभामुख पद आफ्नो भागमा राखेपछि उपसभामुख फरक दललाई सुम्पिनुपर्ने हुन्छ। त्यसका लागि संसदमा अहिले नेकपा बाहेक काङ्ग्रेस, समाजवादी, राजपा, नेमकिपा, राप्रपा र जनमोर्चा छन्। प्रतिपक्षी काङ्ग्रेसलाई उपसभामुख पदमा नेकपाले सहयोग गर्ने कुरै भएन। प्रतिनिधि सभामा एक एक सिट भएका दुई कम्युनिस्ट पार्टी नेमकिपा र जनमोर्चा छन्। यी दुई दलमध्ये जनमोर्चा नेकपासँग नजिक छ, जबकि नेमकिपा सदाबहार प्रतिपक्षको भूमिका रुचाउने दल हो। नेकपाले आफ्नै सिद्धान्तसँग मिल्ने जनमोर्चालाई सहयोग गर्ने सम्भावना पनि प्रबल छ, किनकि जनमोर्चाकी सांसद दुर्गा पौडेल प्युठान 1मा नेकपासँगको तालमेलबाट निर्वाचित भएकी थिइन्। संसदमा पौडेल कम्युनिस्ट आन्दोलनका पुरा नेता मोहन विक्रम सिंहकी पत्नी हुन्। बेला बेला पौडेललाई मन्त्री बनाइदिन नेता सिंहले नेकपा नेताहरूलाई आग्रह गरेको समाचार पनि आउने गरेको थियो। अर्को कुरा, अहिले नेकपामा रहेका अधिकांश नेता तथा सरकारमा रहेका मन्त्री कुनै न कुनै रूपमा कुनै कालखण्डमा मोहन विक्रमका चेलाका रूपमा थिए। स्वाभाविक रूपमा मोहन विक्रम फरक कम्युनिस्ट पार्टीकै भए पनि उनलाई नेकपाका नेताहरूले एउटा आदर्श नेताका रूपमा लिने गरेका छन्। भावनात्मक सम्बन्धका कारण उनी उपसभामुख जनमोर्चाको कोल्टामा जाने सम्भावना पनि नकार्न भनी सकिँदैन। कुनै बेला प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नाम नै सुन्न नचाहने राष्ट्रिय जनता दल र नेकपा बीच एउटा तालमेल भयो। गत पुस 2 गते नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा राजपाका अध्यक्ष राजेन्द्र महतो सहित अन्य अध्यक्ष मण्डलका सदस्यहरूबीच दुई बुँदे सहमति भयो, जसमा पहिलो बुँदामा माघ 9 गते निर्वाचन हुने राष्ट्रिय सभा अन्तर्गत प्रदेश 2 मा खाली रहेको 4 सिटमध्ये 2 सिटमा नेकपा र 2 सिटमा राजपाले एक अर्कालाई सहयोग गर्ने र बुँदा नम्बर 2 मा समसामयिक विषयमा नियमित छलफल गर्ने र सहकार्यको प्रक्रियालाई अगाडि बढाउने सहमति भएको थियो। यसअघि मधेसको मुद्दा उठाउने एउटा दल समाजवादी पार्टीलाई सरकारमा भित्राएको नेकपाले अर्को दल राजपालाई प्रतिनिधि सभाको उपसभामुख पद दिने सम्भावना पनि उत्तिकै रहेको छ। बेला बेला उग्र रूपमा मधेसको मुद्दा अघि सार्ने मन्त्री वा अन्य कुनै लाभको पद हासिल गरेपछि शान्त रहने मधेस केन्द्रीय दलको चरित्र बुझेको सरकारले राजपालाई सन्तुलनमा राख्न उपसभामुख दिने सम्भावना पनि उत्तिकै रहेको छ। समाजवादीलाई सरकारमा समावेश गरेको नेकपाले राजपालाई उपसभामुख दिएर शान्त बनाउने रणनीति अख्तियार गर्यो भने अनौठो नमान्नुपर्ने हुन्छ। यसबारेमा राजपामा औपचारिक छलफल नभए पनि सो दलले उपसभामुख पाउने भयो भने पार्टीका महामन्त्री समेत रहेकी सांसद चन्दा चौधरीलाई अघि सार्ने चर्चा छ। राजपा अध्यक्ष मण्डलका एक सदस्य राजकिशोर यादवले उपसभामुखको बारेमा अहिलेसम्म नेकपासँग कुनै छलफल नभएको बताएका छन्। राष्ट्रिय सभाको निर्वाचनका बारेमा सहकार्य गर्ने भए यति यसबारे पनि कुनै कुरा नभएको उल्लेख गर्दै नेकपाले उपसभामुखका लागि प्रस्ताव गरे त्यति बेलै छलफल हुने उनले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्थायी समिति बैठक सकिए लगत्तै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको शीर्ष नेतृत्व सभामुख उपसभामुखको उम्मेद्वार छनौटमा केन्द्रित भएको छ।
त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सोमबार बिहान भेटवार्ता भएको हो। संसद सचिवालयले आगामी पुस 11 गते सभामुख उपसभामुखको निर्वाचन प्रक्रिया सुरु गर्ने जनाइसकेको छ। सम्भवतः दलहरूको सहमतिमा सोही दिन सभामुख उपसभामुखको निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने संसद सचिवालयको तयारी छ। त्यसका लागि अबको 4 दिनमा दलहरूले सभामुख र उपसभामुखबारे निर्णय गर्नुपर्नेछ। यी समय सीमालाई ख्याल गर्दै नेकपा नेतृत्वको ध्यान सभामुख छनौटमा केन्द्रित भएको हो। तर नेकपाले सभामुखमा उम्मेदवारी दिनुअघि उपसभामुख शिवमाया तुम्बा हाम्फेले राजीनामा दिनुपर्ने हुन्छ। अब उपसभामुख तुम्बा हाम्फेको राजीनामाको विषय कुनै समस्याको विषय रहेन, तर अब सभामुख को हुन्छ भन्ने मुख्य प्रश्न हो। बालुवाटार उच्च स्रोतले भन्यो, अबको सभामुख सुभाष नेवाङ नै हुने 90% पक्का छ, तर दुई अध्यक्षबीच फाइनलले भने भइसकेको छैन। त्यसो त तुम्बा हाम्फेले राजीनामा गरेपछि उनलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती पनि नेकपामा कायमै छ। यसबारेमा पनि दुई अध्यक्षबीच स्पष्ट हुन बाँकी नै छ। नेकपा नेतृत्व तुम्बा हाम्फेलाई राजीनामा गराउने र नेकपाकै अर्का नेतालाई सभामुख बनाउने योजनामा छ। संसदको सबैभन्दा ठूलो दलको हैसियतले नेकपाले सभामुख नछाड्ने यसअघि नै सार्वजनिक गरिसकेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीलाई भेट्न प्रचण्ड सोमबार बिहान बालुवाटार पुगेर आगामी योजनाबारे छलफल गरेका हुन्। सभामुख उपसभामुखको चयन र एमसीसी बारे छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। स्रोतका अनुसार उनीहरूबीच झन्डै 2 घण्टा सभामुख र उपसभामुख चयनबारे छलफल भएको हो। नेकपामा सभामुखका लागि यसअघि 3 जनाको नाम बढी चर्चामा आएको थियो, जसमध्ये नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ, हाल उपसभामुख रहेकी शिवमाया तुम्बा हाम्फे र नेता अग्नि सापकोटा। अध्यक्ष तथा प्रधानमन्त्री ओलीले सभामुखका लागि नेवाङलाई अगाडि सारेका छन् भने अर्का अध्यक्ष प्रचण्डले नेता अग्नि सापकोटालाई जिम्मेवारी दिन चाहेका छन्। त्यसैगरी तुम्बा हाम्फेलाई नेकपाकै केही महिला सांसद र राष्ट्रपति विद्यादेवी भण्डारीले सभामुख बनाउनु पर्ने आशय प्रकट गरिरहेका छन्। पूर्व माओवादी विरुद्धबाट सापकोटालाई सभामुख बनाउनु पर्ने चर्को दबाव प्रचण्डलाई आएको छ। सोमबार बालुवाटारमा भएको ओली प्रचण्ड बीचको छलफलमा आइतबारसम्म स्थायी समिति बैठकको समीक्षाबारे पनि कुराकानी भएको छ। खास गरी स्थायी समिति बैठकमा एमसीसी बारे उठेका प्रश्न र बैठकले गरेको निर्णयबारे ठोस धारणा कसरी बनाउने भन्नेमा दुई नेताबीच परामर्श भएको बुझिएको छ। स्थायी समिति बैठकले एमसीसी यथा अवस्थामा स्वीकार गर्न नसकिने र त्यसका लागि इन्डो प्यासिफिक रणनीतिको अङ्ग नभएको अमेरिकाले प्रष्टीकरण दिनुपर्ने स्थायी कमिटिको कार्यदिशा छ। त्यसपछि एमसीसी बारे निर्णय गर्ने जिम्मा सचिवालयलाई दिइएको छ। निर्णय गर्नुअघि एमसीसी बारे भएको यसअघिको सम्झौताका केही असमान बुँदा संशोधन गर्नुपर्ने आवाज नेकपाका नेताहरूले स्थायी समितिमा जोरदार रूपमा उठाएका छन्।